हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो नयाँ फेरि अर्को भिडियोमा हजुरहरूको सामु। फेरि मैले अर्को भिडियो ल्याएर उपस्थित भइसकेँ। साथीहरू, आज हामी पञ्चमी जाँदैछौँ भाइसँग। आज धेरै खुसी पनि छु। यसो काम मेरो छ होइन, भाइ र म जाने, भाइ आउँदैछ, म अब बाइकमा चढेर जाने। पञ्चमी बजारको भ्यू चाहिँ भिडियो भाइसँग गयौँ। अब भरे पञ्चमी बजारको भ्यू चाहिँ कस्तो देखिन्छ म तपाईँहरूलाई भिडियो गरेर देखाउने छु। कुखुरा जान्छ है फेरि सरर गयो भने काम छिटै हुन्छ भने चाहिँ छिटै फर्किन्छौँ। अब काम निकै टाइम लाग्यो भने चाहिँ भरे कतिखेर फर्किन्छौँ साथीहरू। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। हाम्रो गाउँको भ्यू पनि देखाइदिउँ न, तर गहिरीमा पसेर देखिएन। हाल्यो साथीहरू, यहाँ भेडा कत्रो रहेछ क्या, भेडाको सिङ। ल बाटोमा हामी जाँदै थियौँ, हेर्नु न भेडा यत्रो ठुलो। मलाई त डर लाग्यो भेडा, ए अलिक माथि माथि पनि, तर त्यो एउटाको सिङ चाहिँ के खालको है, मलाई त डर लाग्यो। बाख्रा चराउँदै रहेछ यहाँनिर हाम्रो भाइले। हामी चाहिँ अब जाने, अघि झन्डै गाडी चिप्लेको जस्तो भयो, तर धन्न केही भएन, भगवान् केही नहोस्। धङधङ्गी लागिरहेछ अरे, टाउको दुखिरहेछ, सिटामल खा भनेको सिटामल होइन अरे, के अरे दबाई। म त पुग्दिनँ त यहाँ त, मेरो हाइट नै कि यतादेखि चढ्दा मात्रै। ए ल कुर्की छु नि त, चढ्छ है त्यहाँ। म अनि सकिनँ लाग्यौँ। बाटो यस्तो छ,
उकालोतर्फ
हिलो चाहिँ छैन, पानी परेको छैन र ढुङ्गा रोडै रोडा छ।
हाम्रो बाटो एकदम पिच लागेको भन्न जाँदैछ। राम्रै हामी अगाडि बढ्दैछौँ।
मेरो देवर बोकेको साथीहरू, हाम्रोमा चाहिँ घाम लागेर टन्टलापुर थियो।
पञ्चमीतर्फ।
यहाँ चाहिँ हेर्नु न, यो पुरानो पञ्चमी भन्ने ठाउँमा चाहिँ फेरि के भन्छ बादल लागेर कालो न कालो मान्छे नै देखिँदैन। हाम्रोदेखि धेरै लेक पर्छ नि त यो, त्यही भएर होला भन्ने लागिरहेछ। यस्तो धेरै अँध्यारो छ है साथीहरू, हेर्नु न, चिसो पनि पो भइरहेछ। तल चाहिँ हाम्रोतिर चाहिँ गर्मी भइरहेको थियो। आज पञ्चमी बजार पनि लाग्छ।
आज 13 गते।
अनि आज 13 गते त
ए यसो गर्ने एकचोटि चप्पलमा आएछ।
केही हुँदैन चप्पल तिमी हालिसक्छौ, तिम्रो खुट्टामा कसैले मन पराउँदैन।
अब
तिम्रो चप्पलमा म भन्छु त बजार भनेको थाहा थिएन मेरो देवरलाई, त्यही भएर चप्पलमा आएको हो बजार। साथीहरू, चप्पलमा चाहिँ आएको नलाउनु, सिधा भन्नु खुसी भएछ होला नि होइन, यति भए। अनि एउटा स्टिक किन्नुपर्ने छ हौ, साह्रै भएन, अर्को चल्नै सकिँदैन।
यो उचाल्नु पर्दैन, उचाल्नु पर्दैन।
बाई पर्छ तर मजाले हातले मुठी पारेर पर्छ नि त। यो रात परिहाल्यो त पञ्चमीतिर त साथीहरू। तर हाम्रोमा चाहिँ कति धेरै गर्मी थियो, घाम लागिरहेको थियो, रात परिहाल्यो। अब पञ्चमी चाहिँ कस्तो देखिन्छ, पुरानो पञ्चमीदेखि यता आउँदैछौँ हामी। अब पञ्चमीतिर म तपाईँहरूलाई भिडियो गरेर देखाउने छु होला। एउटा कुरा साथीहरू तपाईँहरूलाई भन्नै बिर्सेछु कि आज म साह्रै खुसी छु, किनभने भनौँ कि नभनौँ भन त।
अब के थाहा भयो त?
त्यस आज म धेरै खुसी छु किनभने भनौँ
भन्नु न अनि।
आजको जति हुने खर्च चाहिँ नि मेरो देवरले गरिदिँदैछ क्या, त्यही भएर
भयो।
खुसी छु।
हजार खर्च गरिदिँदैछ है साथीहरू।
अनि त्यसपछि
अनि अब अनि त त्यही हो, त्यस आज चाहिँ 1000को मात्रै होइन, 2000को मात्रै होइन, धेरै कति हजार सकिन्छ, सक्न चाहिँ सकिन्छ। तर आज यता कि हिजो खाएको बेलामा मात्रै भनेको होइन होला साथीहरू, होइन?
खै हिजो धेरै लोड भएको थियो, मैले त झुटो बोलेँ हो कि।
झुटो बोलेको भने त म त फेरि मार्छु नि तँलाई। त्यही भएर आज साथीहरू आज चाहिँ यति खुसी छु, भित्रभित्र गद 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 भइरहेको छ कि साथीहरू।
यहाँ मलाई टाउको दुखेर यहाँ
यता चाहिँ टाउको दुखिरहेको छ अरे।
ढङढङ्गी मेटाउने खाना त पैसै छैन त।
अब हिजो म दिन्छु भनेको छ, दिएन भने चाहिँ फेरि क्यामेरामै भन्छु ल तपाईँहरूलाई, दिएन भने त मारिदिन्छु होला नि फेरि।
अथवा
जस सेवा गरे मेवा मिल्छ भने भन्छन् नि, त्यस्तै मैले आज मेवा पाएको छु भन्ने लागिरहेको छ साथीहरू। हामी गर्दा गर्दै पञ्चमी पनि आइपुग्न आँट्यौँ। यति धेरै धुमिरहेको रहेछ आज, मलाई चाहिँ जाडोले मार्छ होला।
जाडो होइन चिसो, यत्रो
यो ओह्रालोमा चाहिँ बस्न नि अप्ठ्यारो भयो।
यत्रो
हो यस्तो छ है साथीहरू पञ्चमीको भ्यू चाहिँ। मैले एकसरो पातलो लुगा लाएर आएको छु, त्यो आज चिसोले चाहिँ पक्रिन्छु होला। पानी परेन भने चाहिँ ठिकै छ, पानी पऱ्यो भने चाहिँ झन् गाह्रो हुन्छ। बादल यस्तो यो राँके पञ्चमी पुरानो पञ्चमी चाहिँ हाम्रोतिर जहिले यस्तै हुन्छ पो त। कहिले कहिले घाम लाग्यो भने चाहिँ त्यो के भन्छ लोदर लाग्छ भन्छ नि, त्यस्तै हुन्छ साथीहरू हाम्रोतिर। यता चाहिँ यस्तो छ भ्यू, मान्छे नि देखिँदैन। बजार त के देखाउनु हो र तपाईँहरूलाई, घाम लागेको भए त कस्तो राम्रो देखिन्छ नि त। अब बजारमै पुग्छौँ।
यहाँदेखि यस्तो यस्तो जन्टो देखाउने भनेर
अन्त घाम लागेको त यहाँदेखि मजाले बजारको भ्यू देखिन्थ्यो, म तपाईँहरूले देखाउँथेँ। सरी गाइज, मैले देखाउन पाइनँ।
हल्का जिस्क्यो त
ए अलिअलि चाहिँ देखिन्छ तर घरहरू नै देखिँदैन, बादलै बादल छ।
बादलले गर्दा
त्यही भएर भरे घाम लाग्यो भने म भिडियो गरेर देखाउने छु।
अथवा
बजार चाहिँ हामी आइपुग्यौँ साथीहरू। भिडियो मैले गरिनँ किनभने ब्यागमा थियो नि त फोन, अनि भरे म भिडियो गरेर देखाउँछु। मेरो काम चाहिँ यहाँ सिसा भएको घरमा छ। अब जाऊँ है त साथीहरू। टक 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 मेरो देवाल। अब यहाँभित्र मेरो काम छ साथीहरू। फाइनल्ली गइयो। अघि चाहिँ पुरा धुमिरहेको थियो नि त, अहिले चाहिँ फेरि घाम लागिरहेछ है। यहाँनिर के के सब्जीहरू बेच्ने हुनुहुन्छ, यता बोलिरहेको छु।
बस्दै भन न।
कहाँ जाने हो र? उसको टाउको दुखेर गएको अरे हौ। हेर्नु न, यो चाहिँ धेरै खायो। फाइनली काम भयो साथीहरू हाम्रो चाहिँ। अब जानुपर्ने हुन्छ। बजार पनि फेरि अघि फेरि धुम्मिरहेछ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा धुम्मिन्छ। अब सट्ट बसेर घुमाउने, म त सक्दिनँ यार यसरी त। लाग्यो, काम भयो,
मेरो त्यो मलाई थाहा।
पैसा दियो, तिरिदियो। बजार चाहिँ यस्तो छ साथीहरू।
जङ्गिनी बोजू त्यहाँ कहाँ
जङ्गेनी बोजू यता छ, अघि बाख्रा किन्ने भन्दै हुनुहुन्थ्यो, काइँलीहरूसँगै आएन कि के हो?
तेल सक्यो जस्तो छ गाडीमा, तेल सक्यो,
तेल सक्यो अरे गाडीको।
तेल पनि सक्यो, पैसा नि सक्यो,
त्यसो गर्दा त गाह्रो भयो त होइन?
पर्स हेरौँ
पैसा सक्यो
कि खाता हेरौँ भन्नु।
खातामा त हो नि
अहिले त मोबाइल ब्याङ्किङ हुन्छ।
त्यही र त ई सेवा टन्नै छ होइन दाइ।
हो त अनि।
पैसा सक्यो ल।
पञ्चमी चाहिँ अहिले घाम लागिरहेको थियो होइन, फेरि रुइहाल्यो।
हो हो भाउजू, हो भाउजू हो भाउजू
दिदी आमा के हो? अँ फर्केको दिदी यहीँसम्म।
पञ्चमी बजार साथीहरू, यस्तो कालो भइरहेछ, धुम्मिरहेछ।
यो गाडीको टाउको चाहिँ
ढिलो। यता चाहिँ सब्जीहरू बेच्ने ठाउँ। के गर्ने हो र बजार? के के बेच्नु ल्याउनु भएको छ हेर्न जानु पर्यो। अङ्गुर। काका। मेरो भाइ त कहाँ पो गएछ। अब हामी घर जानुपर्ने, तर मान्छे नै भेटिन। पैसा सक्यो कि भैँसी सक्यो अरे, पैसा सक्यो कि भैँसी सक्यो अरे। बिग can चाहिँ मैले खानुपर्ने, एक्सट्रिम चाहिँ खायो भाइले। खाजाको वेटिङमा छौँ हामी। यो खाएर त बाघ जस्तै हुन्छ कि क्या हो। हाम्रो खाजा चाहिँ आइसक्यो साथीहरू, कति धेरै जुन भएको। खाजा साजा खाइसक्यो साथीहरू, अब चाहिँ घरतिर लाग्नेछौँ। पाडा बेच्न ल्याउनु भएको कि किनेर लानुभएको थाहा छैन। जाउँ के घुम्न यस्तो बजार चिसो छ, बजार घुम्न पनि।
बाहिर गरौँ।
अघि फेरि घाम लागेको नि, कता गएर फेरि पानी के अरे पानी पर्न आँटेको जस्तो देखिन्छ साथीहरू, धुम्मिरहेछ। यो किनेर लानुभएको कि बेच्न ल्याउनु भएको? यत्रोलाई 34,000 होइन। अब कहिले हाम्रो नि यस्तै यस्तै हो, महँगै हुन्छ नि।
तपाईँहरूको गाउँतिर चाहिँ कस्तो छ भाउ?
म नि किने भनेको दाम नै त कति धेरै भयो होइन।
तपाईँ पनि किन्नुभयो हुने?
होइन, अस्ति चाहिँ किनौँ भनेको, अहिले फेरि नभ्याउने भएर किनिनँ, नत्र यत्रो यत्रो त्यस्तै भन्छ नि, 33-34 हजारै भन्छ।
त्यस्तै भन्छ।
अँ त्यस्तै भन्छ नि।
म त राम्रो पनि छैन जस्तो छ, मन बिगाऱ्यो।
हुन्छ कि होइन? अब यो नामलेको औषधिहरू दिँदाखेरि त बढिहाल्छ होला नि, यो अलिक स्याहार नपुगेको होला यसो हेर्दा चाहिँ होइन।
खै त्यस्तो भएको
हुन्छ, अब तपाईँको भागमा राम्रो थियो भने राम्रै हुन्छ नि।
किनी त हाल्यो होइन, भेटेन, दुईवटा मात्रै थियो अहिले नै।
अँ किनिहाल्यो मन। पञ्चमी बजार यस्तैमा गइयो साथीहरू। घाममा आज घाम लाग्ने छैन रहेछ तर्खर, भरे 1-2 बजे लाग्यो भने मात्रै। मजाले भिडियो गरेर देखाउँ है सिन भनेको त भएन।
के चाहिँ
यो बजार एरिया घाम लाग्दा त राम्रो देखिन्छ नि त।
त्यतिको क्यामेरा भन्दा त म त के बनाउँदैछ, म त के बनाउनु
क्यामेरा भएर
क्यामेरा राम्रो छ क्या तपाईँको?
राम्रै छ, देखिँदैन नि यता पनि झ्याम्मै।
अनि यसो।
के गर्नु, क्यामेरा चाहिँ राम्रो अरे साथीहरू। मौसम यस्तो छ, मलाई खासै एडिट गर्न आउँदैन नि त, त्यही भएर मलाई च्यालेन्ज दिइरहेछ भाइले। केही छैन, यस्तो च्यालेन्ज त कति पचिन्छ पचिन्छ। त्यस पानी चाहिँ परेको छैन, आनन्दले जान पाइयो। त्यही हो, काम छिट्टै बन्यो। छिटै भन्दा 2 घन्टा है, 2 घन्टा लाग्यो होला। अब हामी घर हिँड्यौँ, हामीसँगै घर जाउँ साथीहरू सबैजना मिलेर।
कति साह्रो व्यापारी अचम्म लाग्यो।
5000 पसेको। टिकामाया बोजूले 5000 लाउनु भयो अरे साथीहरू यो। हाम्रो बोजूले बाख्रा बिउ किन्नु भएको अरे, तर 5000।
के ओइ फेरि सिधाउँदैन।
म बजार किन्नु आएको।
बजार किन्नु अनि बजार सबै उठाएर ल्याइयो।
बोक्नै सकेन मलाई नै बाइकमा।
लु जानु ल।
ल ल ल, तर राम्रै हुन्छ होला। आमामा, अनि हाम्रो विपन्नाले त काइलीलाई त सित्तैमा दिएको रहेछ त होइन? छ नि सिँगारी त 2000 त हो नि।
ए त्यो पहिला ल्याएको,
सिँगारी कहिले ल्याएको?
अहिले ल्याएको छैन।
अहिलेको त अझै। फाइनली साथीहरू हामी चाहिँ पञ्चमीदेखि आइसक्यौँ काम गरिसकेर। अनि यहाँ चाहिँ यो स्प्राइट चाहिँ आमालाई ल्याइदिएको नि त। हाम्रो आमाले चाहिँ जाँड रक्सी खानुहुन्न, त्यही भएर साह्रै मन पराउनुहुन्छ नि त चिसो। योभन्दा पनि किबीको मन पराउनुहुन्थ्यो कि, किबीको खोजेको पाइएन, नपाएपछि स्प्राइट ल्याइदिएको छौँ साथीहरू। अब आमालाई सोध्नु हो नि त, आज खेतमा जाने प्लान चाहिँ थिएन, काम त कहिले सके आउँदैन नि त। अब आइया के अरे खेतमा जाउँ भन्यो भने धान गोड्नु जानुपर्ने हुन्छ साथीहरू। आज अब गएर आमालाई सोध्छु के भन्नुहुन्छ। आउनु आउनु आमी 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 रामा आएको के हक गरौँ? किबीको कति पञ्चमीमा चाहिँ सोध्यौँ न, उयोमा सोधेको थिएन नि, के भन्छ पुरानो पञ्चमीदेखि त सोध्दै आएको थिएन, 3-4 ठाउँ सोधेको भनेको नि त। किबीको मन पराउनुहुन्छ भनेर थाहा थियो नि, नपाएपछि के गर्नु? तान्नु पर्ने अरे। अँ अँ ल उठ्यो उठ्यो उठ्यो। म यो चाहिँ फुच्चेको लागि ल्याइदिएको। आसेवारो गर्नु न, आसेवारो खोइ, आछेवारो। आछेवारो खोइ, भुइँसोरी आसेवारो गर्नु त, भुइँसोरी। औ मै भुइँसोरी आसेवारो नि खानु पाएपछि। माथि चियाबारीमा जाँदै थिएँ, आमा फेरि गरेको भुइँसोरी आछेवालो खै ल्याउनु, म खोलिदिन्छु। लु भयो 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 भयो। आज चाहिँ साथीहरू पञ्चमीदेखि गए आएर मैले तान बुने चाहिँ होइन, साडी बुने भन्नुपर्ने होला होइन। मैले चाहिँ ढाकाको साडी बुने। अनि आजको हाम्रो दिन चाहिँ यस्तै यस्तै रह्यो साथीहरू। मेरो भिडियो चाहिँ यो आजको लागि चाहिँ यति नै। अब फेरि समय मिलेको बेलामा अर्को भिडियो लिएर आउनेछु साथीहरू।